आज कानुनको चियानमा जिउँदै पुरिएका छन् आशाहरू, आज कानुनको चियानमा जिउँदै पुरिएका छन् आशाहरू।
26 दिनसम्म आउँदाखेरि सरकार पक्षले दमनको नीति लिएको छ। हाम्रो सदाशयतालाई कुल्चेर सरकारले हिजो लाठीचार्ज गर्ने, पानीका फोहोरा वर्षाउने, गुरुहरूको अपमान गर्ने काम सरकार पक्षबाट भएको छ।
शिक्षक कहाँ डराउनु, डराएकै छैन, डराउने कुरै हुँदैन शिक्षकहरू। अब अरू शिक्षक पेसा अलि अलग भएर अरूको जस्तो अलि झैझगडातिर हुँदैन, संयम तरिकाले आन्दोलन गर्छ, त्यस्तो डराउनु भन्ने कुरा हुँदैन।
त्यो विद्यार्थीमाथि हामीहरूलाई पनि दया छ, माया छ। यो देशको हाम्रो होनहार भोलिको कर्णधार युवाहरूको भविष्य अन्यलमा परेको छ। त्यो हामीहरूको बाध्यता होइन, रहर होइन, सरकारले बाध्य बनाएको छ सर।
सरकारलाई नैतिक दबाब परिरहेको छ। सरकारले अब हाम्रो माग मुद्दा केन्द्रित भएर संसदबाट विद्यालय शिक्षा ऐन जारी गर्न सरकार लागि पर्ने कुरामा हामी आशावादी छौँ।
आजै तोडौँ फलामका जन्जिर र छिरौँ नजिकको संसदभित्र, आजै तोडौँ फलामका जन्जिर र छिरौँ नजिकैको संसदभित्र, बनाऊ त्यहीँ एउटा नयाँ ऐन सरकार शिक्षक मित्र मित्र, बनाऊ त्यहीँभित्र एउटा नयाँ ऐन सरकार शिक्षक मित्र मित्र, सरकार शिक्षक मित्र मित्र।
हामी आज हाम्रो कार्यक्रम असाध्यै संयमित ढङ्गले हामी अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, यतिखेर आफ्नै सहकर्मी मित्र शिक्षक हुनुहुन्छ सुकमान लामा, उहाँलाई भेटेको छु मैले बानेश्वर चोकमा।
आमा शाहका दिदीबहिनी र गुरुहरूलाई यहाँहरूले लाठी चार्ज गर्नुभयो, यहाँहरूले पक्कै पनि बेलुका पछुताउनु भयो होला।
के भन्न चाहनुहुन्छ? स्वागत छ यहाँलाई।
यहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि व्यक्त
नमस्कार, धन्यवाद।
अहिले आन्दोलनको 27औं दिन भइसक्यो, सरकारले आन्दोलनको माग, तपाईँहरूको माग सुनवाई गरेन नि त, के भयो खास?
गर्दछौँ। साँच्ची पछुताउनु भएको छ। त्यसैले सबै शिक्षक साथीहरूलाई जुन सहयोग गरिदिन हामी सुरक्षाकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ।
खै यो सरकारले शिक्षकहरूको आन्दोलन माग बुझ्दै बुझेन, अझ यो लम्बिने सम्भावना धेरै छ।
आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामीले भनिसकेका छौँ, हाम्रो आन्दोलन असाध्यै संयमित हुन्छ।
यो शिक्षकहरूलाई अन्याय परेको छ, अन्यायको विरुद्धमा यो सरकारले के गरेन।
सरकार जसरी जान्छ हामी फेरि त्यसरी जानेछौँ।
हिजो शिक्षक आन्दोलनको क्रममा साथीहरू धेरै घाइते भयो, घाइते साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न पनि चाहन्छु।
त्यसको लागि सबै साथीहरू संयमित भइदिन हामी आग्रह गर्न चाहन्छौँ।
अब हिजो त 26औं दिनमा त उता निषेधित क्षेत्र ठाउँसम्म पुग्थ्यो, आज त यहीँ रोक्नुभयो त आजदेखि शिक्षकहरू डराएको हो?
शिक्षक कहाँ डराउनु, डराएकै छैन, डराउने कुरै हुँदैन शिक्षकहरू। अब अरू शिक्षक पेसा अलि अलग भएर अरूको जस्तो अलि झैझगडातिर हुँदैन, संयम तरिकाले आन्दोलन गर्छ, त्यस्तो डराउनु भन्ने कुरा हुँदैन।
होइन, हिजो त अरू शिक्षक पनि अब ढुङ्गा मुढामा उत्रेपछि होइन सरकारले दमनको नीति लिएको जस्तो देखेर चाहिँ तपाईँहरू अलिकति पछाडि हट्नु भएको जस्तो लाग्यो नि त।
छैन। यो शिक्षकलाई चाहिँ सरकारले गलाएर थकाइ लागेर घर फर्कोस् भन्ने चाहना हो, तर शिक्षकहरू त्यस्तो हुँदैन। हाम्रो संयम तरिकाले आन्दोलन अझै जारी छ। शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन 1 महिना, 2 महिना, 3 जति भए पनि लम्बिने सम्भावना धेरै छ।
आन्दोलन गरेको गरे हो अब।
गरेको गरेकै हो आन्दोलन, यो शिक्षा ऐन जारी नभएसम्म आन्दोलन भइरहेको छ।
स्वागत छ,
धन्यवाद।
यहाँको शुभ नाम?
म सन्तोष सुवेदी, श्री सङ्गम मावि लुम्ले कास्कीबाट।
कति क्लाससम्म पढाउनुहुन्छ यहाँले?
मैले क्लास 5, 6, 7, 5, 6 सम्म पढाउँछु 1बाट।
अब तपाईँहरूको हिजो 26औं दिनको आन्दोलनसम्म आइपुग्दाखेरि सरकारले झन् माग सुनवाई गर्नुको साटो झन् दमन गरेर तपाईँहरूलाई लखट्नु भयो। आज 27औं दिनमा हुनुहुन्छ, अब पनि यो सरकारले सुन्ला जस्तो त लागेको छैन तपाईँहरूको आन्दोलनलाई।
हो, निश्चय नै हिजो 26 दिनसम्म आउँदाखेरि सरकार पक्षले दमनको नीति लिएको छ। हाम्रो सदाशयतालाई कुल्चेर सरकारले हिजो लाठीचार्ज गर्ने, पानीका फोहोरा वर्षाउने, गुरुहरूको अपमान गर्ने काम सरकार पक्षबाट भएको छ र त्यो हुँदा पनि आज हामी निकै उत्तेजित थियौँ। तैपनि हाम्रो नेतृत्वले हामीलाई संयमतापूर्वक आज पनि हामी जसरी हामीले 26 दिनसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन भयो, शान्तिपूर्ण सभ्य रूपमा र सौम्य रूपमा भएको आन्दोलनको कार्यक्रम आज पनि हामी त्यही संयमता, त्यही धीरताका साथ आजका दिनमा पनि हामी त्यसरी नै रहेका छौँ।
आन्दोलन कति दिनसम्म चल्छ त? सरकारले त टेर्ला जस्तो छैन शिक्षक आन्दोलनलाई।
यो सरकारले यसमा उदासीनता देखाएको छ, सरकारले उपेक्षा गरेको छ र यो मासलाई, यो समूहलाई सरकारले नजरअन्दाज गरेको छ। हिजो 46 सालमा मुलुकमा त्यत्रो परिवर्तन भयो, पञ्चायती व्यवस्था ढलेर प्रजातन्त्र आयो, त्यो बेलामा पनि यो राजनीतिक पार्टीहरूलाई यो समूहले साथ दिएको थियो। 63-64को जनआन्दोलनमा पनि मुलुकमा लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने सबै परिवर्तनहरूमा भागीदार हामीहरूलाई उपेक्षा गरेर एउटा विद्यालय शिक्षा ऐन राज्यले तयार पारेर दिनुपर्ने शिक्षा ऐनका निम्ति हामी यसरी भौतारिनुपर्ने, यसरी प्रतीक्षा गर्नुपर्ने यो व्यग्रता यो आफैमा अत्यन्तै दुःखद हो।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? अब
हाम्रो आन्दोलन एउटै रफ्तारले अगाडि बढिरहेको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण रूपमा नै अगाडि बढ्छ र हामी रित्तो हात विद्यालय घर फर्किने पक्षमा छैनौँ। सरकारले हाम्रा जायज माग मुद्दा सम्बोधन गरेर विद्यालय शिक्षा ऐन जारी गरेपछि हामी विद्यालय फर्कन्छौँ।
यदि यो सरकारले त्यो ऐन जारी गरेन भने आन्दोलन गरेको गरेकै हुन्छ।
सरकारलाई नैतिक दबाब परिरहेको छ। सरकारले अब हाम्रो माग मुद्दा केन्द्रित भएर संसदबाट विद्यालय शिक्षा ऐन जारी गर्न सरकार लागि पर्ने कुरामा हामी आशावादी छौँ। हामी सरकारसँग हाम्रा नेतृत्वहरूसँग आशावादी भएर नै यो आन्दोलन प्रारम्भ गरेका हौँ। त्यस कारणले हामी आशावादी छौँ, उहाँहरू हामीप्रति कर्तव्य बोध गर्नुहुनेछ, हाम्रो जिम्मेवार बोध गर्नुहुनेछ र हामीले शिक्षा ऐन प्राप्त गर्नेछौँ।
म आरसी भट्टराई हुँ। हाम्रो चाहिँ देशमा अहिले शिक्षकहरू आन्दोलनमा एकदमै सक्रिय ढङ्गले लागिरहेको स्थिति छ र यो हामी जायज र उपयुक्त मागहरू राखेर यो आन्दोलनमा होमिएका हौँ। सरकारले छिटोभन्दा छिटो यसलाई सम्बोधन गर्नुपर्छ र एउटा तार्किक निष्कर्षमा पुग्नुपर्छ र शिक्षकहरूले पनि आफ्नो प्रतिष्ठा स्थापना गर्नका निम्ति निरन्तर संवादमा जानुपर्छ र छिटोभन्दा छिटो यसलाई टुङ्ग्याएर कक्षा कोठामा जाने वातावरण बनाउनुपर्छ। यसै सन्दर्भमा मैले एउटा चाहिँ कविता प्रस्तुत गर्न गइरहेको छु। कविता शीर्षक छ भुजको आगो भित्रभित्र शिक्षक सरकार मित्र मित्र। कविताको शीर्षक छ भुजको आगो भित्रभित्र शिक्षक सरकार मित्र मित्र। सङ्घर्षको झन्डा फरफराएपछि आकाश गडगडाइसकेको छ। सङ्घर्षको झन्डा फरफराएपछि आकाश गडगडाइसकेको छ। शिक्षकको हुङ्कारले बानेश्वर मात्र होइन काठमाडौँ थरथराइरहेको छ। शिक्षकको हुङ्कारले बानेश्वर मात्र होइन काठमाडौँ थरथराइसकेको छ। कलम थाती राख्दै उठेको आवाज बनिरहेको छ घनघोर। कलम थाती राखेर उठेको आवाज बनिरहेको छ घनघोर। सपना सकल च्यातिएपछि उठेका छन् यी विद्रोहका स्वर। सपना सकल च्यातिएपछि उठेका छन् यी विद्रोहका स्वर। आज कानुनको चिहानमा जिउँदै पुरिएका छन् आशाहरू। आज कानुनको चिहानमा जिउँदै पुरिएका छन् आशाहरू। अधिकारका निर्दोष ज्वालाले जलिरहेका छन् सहरहरू। अधिकारका निर्दोष ज्वालाले जलिरहेका छन् सहरहरू। गर्जिन्छन् मञ्चहरू र फुट्नेछन् आफै निर्जन बाटाहरू। गर्जिन्छन् मञ्चहरू र फुट्नेछन् आफै निर्जन बाटाहरू। छोड्नु परे पनि गल्ली गल्लीमा रगतका टाटै टाटाहरू। छोड्नु परे पनि गल्ली गल्लीमा रगतका टाटै टाटाहरू। चट्टानी छातीहरूमा ज्वाला दन्दनी दन्कन थालेको छ। चट्टानी छातीहरूमा ज्वाला दन्दनी दन्कन थालेको छ। आश्वासनका महलहरू खरानी भई ढल्न थालेको छ। आश्वासनका महलहरू खरानी भई ढल्न थालेको छ। शङ्खघोष गर्नुपर्छ सडकका किल्ला किल्लामा। शङ्खघोष गर्नुपर्छ सडकका किल्ला किल्लामा। आन्दोलन छेड्नुपर्छ अब पक्कै जिल्ला जिल्लामा। आन्दोलन छेड्नुपर्छ अब पक्कै जिल्ला जिल्लामा। चित्कार र आँसुको कुहिरो बीच चिच्याएका छन् सपनाहरू। चित्कार र आँसुको कुहिरो बीच चिच्याएका छन् सपनाहरू। डगडगाइरहेका छन् कथित लोकतान्त्रिक तानाशाहका थपनाहरू। डगडगाइरहेका छन् कथित लोकतान्त्रिक तानाशाहका थपनाहरू। ढल्दैछ सत्ता काँपिरहेको छ थरथर सिंहदरबार। ढल्दैछ सत्ता काँपिरहेको छ थरथर सिंहदरबार। बढाउँ अन्तिमपल्ट एकसाथ बेजोड कलमी तरबार। बढाउँ अन्तिमपल्ट एकपटक बेजोड कलमी तरबार। जब बज्नेछ हाम्रो अवश्य विजयको नयाँ गीत। जब बज्नेछ अवश्य हाम्रो विजयको नयाँ गीत। युग युगसम्मका लागि नेपाली शिक्षकको जित। युग युगसम्मका लागि नेपाली शिक्षकको जित। जब बज्नेछ हाम्रो अवश्य विजयको नयाँ गीत। युग युगसम्मका लागि नेपाली शिक्षकको जित। युग युगसम्मका लागि नेपाली शिक्षकको जित। आफूले अन्याय गरेको आभास सरकारलाई दिउँ पक्का। आफूले अन्याय गरेको आभास सरकारलाई दिउँ पक्का। सय थुकी नदी बानेश्वर प्रहरीलाई दिउँ शक्तिशाली धक्का। सय थुकी नदी बानेश्वर प्रहरीलाई दिउँ शक्तिशाली धक्का। आजै तोडौँ फलामका जन्जिर र छिरौँ नजिकको संसदभित्र। आजै तोडौँ फलामका जन्जिर र छिरौँ नजिकैको संसदभित्र। बनाऊ त्यहीँ एउटा नयाँ ऐन सरकार शिक्षक मित्र मित्र। बनाऊ त्यहीँभित्र एउटा नयाँ ऐन सरकार शिक्षक मित्र मित्र। सरकार शिक्षक मित्र मित्र।
अब तपाईँ बस्नुहोस् न एकछिन, बोल्नुहोस् पनि है। तपाईँको कविताकै प्रसङ्गमाथि म क्वेसन गर्छु तपाईँलाई। अब तपाईँको कविता क्रान्तिकारी हिसाबले लेख्दै गर्दा बानेश्वरको बार, पुलिसको बार ब्यारियर भत्काएर निषेधित क्षेत्र तोडेर अगाडि बढौँ भन्दै गर्दा हिजो तपाईँहरू अनि निषेधित क्षेत्र तोड्ने साथीहरूले नै गोदेर पठाउनुहुन्छ, कविता लेखेर मात्रै भयो त?
साहित्य भनेको जस्तासुकै मूर्खहरूलाई पनि एउटा अचुक औषधि हो। हामी साहित्य मार्फत र कलम मार्फत र आफ्ना आवाज मार्फतै यसलाई तार्किक निष्कर्षमा पुर्याउन चाहन्छौँ। हाम्रो उद्देश्य ढुङ्गा मुढा गर्ने, बल प्रयोग गर्ने र कुनै प्रहरीमाथि उसले खटाएका कुनै चाहिँ त्यस्ता खालका घुसपेट गर्ने मान्छेहरूमाथि हाम्रो आक्रमण गर्ने योजना होइन। र हिजो ढुङ्गा हानेको पनि सुरुमा शिक्षकले होइन, यो कुरा सबैले बुझ्न आवश्यक छ।
कसले हान्यो त त्यो ढुङ्गा?
हाम्रो नेपाल शिक्षक महासङ्घले कहीँ न कहीँ न कसैले घुसपेच गरेर अवैध मान्छेहरूलाई शिक्षकहरूमा ढुङ्गा हानेको भनेर विज्ञप्ति निकालिसकेको छ।
शिक्षकको आन्दोलनमा कसले आएर हान्छ?
त्यही पढे हुन्छ, काफी छ, हामीले बोल्नै पर्दैन।
शैलेन्द्र कुमार यादव,
कति क्लाससम्म पढाउनुहुन्छ यहाँ?
कक्षा 8 सम्म। हजुर, आधार
अस्थायी हो कि स्थायी हो तपाईँ?
राहत हो सर। हजुर,
अब तपाईँहरूको आन्दोलन त हिजो 26औँ दिनसम्म आउँदाखेरि त यहाँ अलिकति भिडन्त भयो, आज 27औँ दिनमा चलिरहेछ, तैपनि यो सरकारले सुनिराखेको छैन, झन् तपाईँहरूले दमन गर्न खोजिराखेको छ नि, के भन्न चाहनुहुन्छ?
27औँ दिन हो सर। अब यो सरकारले हामी यहाँ आएछौँ आन्दोलन गर्नको लागि, शान्तिपूर्ण आन्दोलन गर्नको लागि, तर यो सरकारले चाहिँ हामीलाई बोल्न चाहिँ बाध्य बनाउनु भएको छ। अब यहाँ सरकारको कुरा आयो, सरकारलाई हामी यति मात्र भन्न चाहन्छौँ कि हामी यति लगभग 28-30 जनासम्म हामी घाइते भयौँ हिजो, होइन? त्यो घाइते बनाउन चाहिँ सरकारले कति पावर लगाएर उहाँ गर्नुभएछ त्यो हामीलाई त थाहा भएन, तर निश्चित छ त्यो यो सरकारले चाहिँ पछि गएर धेरै मोल चुकाउनु पर्नेछ, हामी विश्वासको साथ भन्नेछौँ। र यही शिक्षकले त्यो चाहिँ बदला चाहिँ निश्चित छ लिनेछन्। हाम्रा शिक्षक साथीहरू सबै यति घाइते हुनुभएछ, त्यसको लागि हामी धेरै दुःख प्रकट गर्छौँ र उहाँहरूको गेट वेल सुन भन्न म चाहन्छु कि धेरैभन्दा धेरै छिटो चाहिँ स्वास्थ्य लाभ होस् भन्ने कामना गरिरहेको छु। र सरकारले म यति भन्न चाहन्छु कि हाम्रो माग छिटोभन्दा छिटो दियोस्, नभए हामी।
तपाईँहरूको माग त हिजो शिक्षा मन्त्री विद्या भट्टराई हुँदाखेरि पनि उसले माग सुनवाई गर्न सकेन, कार्यान्वयन गर्न सकेन, ऐन जारी यसले गर्दैन भनेर अर्को शिक्षा मन्त्री आयो, उसले पनि तपाईँहरूको वार्तालाई त अब सकारात्मक हिसाबले लिएन नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सर यस्तो छ, उहाँ विद्या भट्टराईज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ सांसदमा कुरा राख्नुभयो, तर उहाँलाई पछाडि पार्नको लागि उहाँको कुरा अलिकता पनि नसुनिदिन भएछ त्यहाँ त्यो सांसदमा। अनि उहाँ चाहिँ आफै चाहिँ त्यो दिएछ चाहिँ शिक्षा मन्त्रीबाट इस्तीफा दिएछ। अब
अब यो सरकारले तपाईँहरूको माग सुनवाई गरेन, 27औँ दिन भयो, भोलि 28औँ 29औँ दिन जाला, तर पनि सरकारले सुनेन भने त अब घर फर्किने बाहेक कहाँ छैन होला नि त।
यदि छ भने 2 महिनासम्म हामी बस्न सक्छौँ यहाँ, पुरै जे भए पनि हामी माग लिएरै जान्छौँ यहाँबाट। हाम्रो शिक्षक साथीहरू साथमा छन्, हामी सबै साथमा छौँ, महासङ्घको साथमा छौँ। जसरी भए पनि सरकारले माग दिनै पर्नेछ, तर जति ढिलो गर्छ त्यति सरकारलाई नै घाटा हुन्छ, त्यो म भन्न चाहन्छु।
तपाईँहरू यहाँ आन्दोलन गर्दै गर्दै गाउँमा बच्चाहरूले पढाउने शिक्षक भएन भनेर अभिभावकहरूले पढाउन थाल्यो भनेको छ त, अब तपाईँहरूको जागिर फेरि उतातिर पनि धराप हुँदै गएको जस्तो लाग्यो त।
सर त्यस्तो छैन, अभिभावकहरू पनि बुझ्नुहुन्छ कि शिक्षक चाहिँ कति मारमा पर्नु भएको छ, कति चाहिँ यो नेपालमा चाहिँ शिक्षकको हैसियत कति बनाएर राखिएको छ सरकारले, त्यो अभिभावकहरूलाई पनि थाहा छ। त्यसै कारण अभिभावकहरू पनि उत्रिनुहुन्छ पछि गएर आन्दोलनमा कि जसरी भए पनि उहाँहरूको माग चाहिँ सम्बोधन हुनु पर्यो।
पालिका अध्यक्ष, वडा अध्यक्षहरूले त शिक्षकहरूले फर्केर यहाँ स्कुलमा आउनुहोस् भनेर उहाँहरूले त तपाईँहरूलाई विज्ञप्ति जारी गर्ने, बोलाउने गर्नु भएको छ नि त अहिले।
अब हजारमा एउटा दुईटा भन्दा त त्यो कुनै फरक पर्दैन के। अब 200 मान्छेमा एउटा चोर भयो भने त्यो त सबै चोर हुँदैन नि।
अब तपाईँहरूको यो माग सुनवाई नहुनुको मेन कारण चाहिँ के जस्तो लाग्छ? के छ त्यहाँ तपाईँहरूको त्यो शिक्षा ऐनभित्र जुन बुँदाले गर्दाखेरि चाहिँ तपाईँहरूको माग नै अड्क्यो, सम्बोधनै भएन?
हजुर, यो चाहिँ माग अडिनुको कारण केही पनि होइन, यो नेताहरूको अशिक्षितपनको कारण हो। यहाँ चाहिँ अब वर्ल्डको एजुकेसनमा हेरौँ हामी, अमेरिकामा, जापानमा, रुसमा, फिनल्यान्डमा अनि क्यानाडाहरूमा सबभन्दा ठुलो स्तर चाहिँ शिक्षकको हुन्छ। त्यही भएर त्यो देशहरू कति अगाडि बढिसकेका छन्। अहिले शिक्षकलाई सबभन्दा मर्यादित पोस्टमा राख्नुहुन्छ, तर हाम्रो नेपालमा शिक्षकलाई कुनै पनि हालतमा अगाडि जानै दिन चाहिरहेको छैन।
यो शिक्षकलाई अब जो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ पनि के छ भने अब तपाईँ शिक्षकहरू चाहिँ त्यहाँ पढाइराख्ने, तपाईँहरूको बच्चाहरू चाहिँ बोर्डिङ स्कुलमा पढाउने, अब तपाईँहरूको आफ्नै बालबच्चाहरू चाहिँ आफ्नै स्कुलमा पढाउनु पर्यो भन्ने पनि उहाँहरूको गुनासो त्यो पनि छ क्या।
त्यस्तो गुनासो चाहिँ त्यस्ता व्यक्तिहरूलाई छन् जसको मनमा चाहिँ त्यो प्याप्सन एन्ड प्याप्सनको चाहिँ कुरा आइसकेको छ र उहाँबाट डोनेट भएर उहाँ जित्नु भएछ। त्यो इलेक्सनमा अथवा भोट भएपछि त्यो अरू अरूबाट अनुदान लिएर अथवा सहयोग लिएर अनि उसलाई यदि प्याप्सन एन्ड प्याप्सन अथवा कुनै यदि उसले सहयोग गरेछ भने यहाँका नेताहरू पनि उसको त गुलाम बनिसकेका छन्। त्यसै कारण त्यो गुलामीमा नै बस्न चाहिरहेका छन्। यदि नियम लाग्छ भने सबै निजामती जस्तै कि अब पुलिस फोर्समा भएको जङ्गी भनिन्छ नि, त्यसका छोराछोरी, शिक्षकका छोराछोरी, जति पनि कर्मचारीहरूका छोराछोरी हुन्छन् नि, त्यो सबैलाई सरकारी स्कुलमा पढाउन चाहिँ बाध्य गरोस् न। हामी सबै पढाउँछौँ। हाम्रो छोराछोरी दुईवटा छन्, हामी सरकारी स्कुलबाट नै पढाएको हौँ।
अब त्यो कुरो रह्यो। अर्को कुरो के रह्यो भने तपाईँहरूले स्वतः स्थायी हुनुपर्छ, पाउनुपर्छ भनेर अस्थायी राहतको शिक्षकहरूको आन्दोलनको माग एउटा बुँदामा राख्दै गर्दाखेरि फेरि उहाँहरूको के छ भने होइन लोकसेवा पास गरेर आउनु न, त्यहाँ अटोमेटिक कहाँबाट अस्थायी शिक्षकलाई स्थायी हुन्छ भन्ने कुरा छ क्या। त्यसमा पनि चित्त नबुझेर यो ऐन नआएको हुनसक्छ त।
यो कुरा त राहत शिक्षकको लागि हो हजुरले भन्नुभएको कुरा। सर्वप्रथम म चाहिँ 2066 सालमा नियुक्त भएको छु। अब लगभग 16-17 वर्ष भइसक्यो यो सेवामा। अब हाम्रो एज पनि कटिसकेको छ। अब काम गर्दा गर्दै एज पनि कटिसकेको छ। अब रितै हात घर पठाउनुहुन्छ भने हामी पछि गएर के खाने? जब हाम्रो शरीरमा बल थियो त्यति बेला हामी त्यो विद्यालयमा काम गरेर काम गऱ्यौँ, सबै थोक भयो। तर अब बुढेसकाल लाग्न आँटिसक्यो, अब हामीलाई को खुवाउँछ त? त्यसको लागि सरकारले सोच्दैन त? सोच्नु पर्दैन त सरकारले?
यो सरकारले त सोचेकै छैन, त्यही भएर त तपाईँहरूको आन्दोलन यति लामोसम्म आइपुग्यो।
त्यही आन्दोलन हो सर। हजुर हजुर, त्यही आन्दोलन चाहिँ त्यही हो। हाम्रो चाहिँ सबै माग सम्बोधन होस्। हामी चाहिँ कसैको सम्पत्ति मागेका छैन, आफ्नो अधिकार मात्रै मागेका छौँ। हाम्रो अधिकार जसरी भए पनि सरकार दियोस् भने हामी आशा राखेका छौँ। हस् त, नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम आसाराम यादव हो, घर चाहिँ सिरा गाउँपालिका बरियारपट्टि, अनि म चाहिँ सखुवा ननकारगटी गाउँपालिका आधारभूत विद्यालय बेता जगतपुरमा कार्यरत शिक्षक छु।
यहाँले चाहिँ कति क्लाससम्म पढाउनुहुन्छ?
म चाहिँ आधारभूत 5सम्म स्थायी हो।
स्थायी हो कि अस्थायी?
हजुर।
अब यहाँ सरकारले अहिले यो त 27औँ दिनसम्मको आन्दोलन गर्दै गर्दा पनि तपाईँहरूको माग समाधान भएन होइन, अब कसरी जान्छ आन्दोलन?
अब हेर्नु सर, के सरकारले चाहिँ कुरा बङ्ग्याउन खोजेको छ, शिक्षकलाई हेप्न खोजेको छ। विश्वको सबैभन्दा उच्च स्तरमा एजुकेसनलाई राखेको छ। विश्वको सबैभन्दा एजुकेसनमा राम्रो भएको देश फिनल्यान्डमा चाहिँ हेर्नु हो भने तपाईँहरू उदाहरण हेर्नु होला, यहाँको सबै उच्च स्तरको कर्मचारीहरू भ्रमणमा जान्छ, उहाँहरूबाट हामीहरू सिकेका छौँ र भनेको छ पनि। अब हेर्नु सर, देशलाई सखाप पार्नु छ भने अरू केही गर्नु पर्दैन, शिक्षाको स्तरलाई खस्काइदिनु हो भने देश सखाप हुन्छ। यो सरकार त्यही चाहेको हो
त्यो सरकारलाई अबको आन्दोलन, अब तपाईँको शान्तिपूर्ण आन्दोलन भइराख्दाखेरि होइन, हिजो आन्दोलनमा घुसपेट भयो भन्ने कुरा रह्यो, तर फेरि त तपाईँकै शिक्षक आन्दोलनमै सहभागीका मान्छेहरूले तपाईँले गोद्नुहुन्छ, गोदेर लखट्नुहुन्छ र सरकारले पनि तपाईँहरूको मागलाई चाहिँ सुनवाई गर्दैन भने अब आन्दोलन अगाडि बढ्छ, कसरी बढ्छ?
सर। त्यो माथि त हामीहरू क्षमा प्रार्थी छौँ। त्यो शिक्षक विद्यालय कर्मचारी नै थियो, उहाँहरू चाहिँ भिडमा अब हुलहुजत गर्नुभयो, त्यसबाट पढ्न गएको उहाँहरूको मान मर्यादामाथि म शिक्षकहरूको, सम्पूर्ण शिक्षकहरूको तर्फबाट म माफी चाहन्छु र उहाँलाई वास्तवमा हाम्रो शिक्षक साथीहरूले चिनिदिनु पर्यो, यहाँ छानबिन वास्तवमा राम्रोसँग गर्नु पर्यो, हाम्रो शिक्षक हो कि घुसपेटबाट आएको छ भनेर पहिचान गरेर हामीहरूलाई उहाँलाई कारबाही गर्नु पर्यो, या आफ्नै मान्छे हो भनेर उहाँलाई स्वागत गरेर विद्यालय कर्मचारीलाई थाहा आन्दोलनको बारेमा थाहा नहुन पनि सक्छ है। त्यो बारेमा हामीहरू क्षमा प्रार्थी छौँ सर।
अन्तिममा एकै शब्दमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री रघुजी पन्तलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब
अन्त्यमा हामी के भन्न चाहन्छौँ, हामी सम्पूर्ण शिक्षकको यो जायज मागहरू हाम्रो यो चाहिँ लोकतन्त्रमा हामीहरूको यो गणतन्त्रमा सबैको स्वतन्त्र अधिकार हुन्छ र शिक्षकको जति आफ्नो अधिकार माग्न चाहिँ बुँदाहरू राखेको छ त्यो जायज बुँदा हो। यो हामीहरूको छिटोभन्दा छिटो तपाईँहरू नेताहरूलाई भन्न चाहन्छु, यो पदभार सोपेको नेताहरूलाई यो हाम्रो माग जायज हो, यो पुरा गर्यो भने देशको अर्थतन्त्र, शिक्षाको स्तर चाहिँ बलियो हुन्छ र हामीहरू जति पीडा मर्का अभिभावकहरूलाई भएको छ, भोग्नु भएको छ र विद्यार्थीहरूले भोग्नु परेको छ भने हामीहरू गर्मी बिदा चाहिँ बिरामी बिदाहरू समेत काटेर हामीहरू आफ्नो पालिकाहरूमा, जिल्लाहरूमा शिक्षकहरू पढाउन तयार छ र यो माग चाहिँ पुरा गर्नै पर्छ भनेर यहाँ हामीहरू दाबी गर्दछौँ। र अभिभावकको एउटा के छ भने अभिभावकहरूलाई के उस्काउँछ राजनीतिक दलको मान्छेहरूले, तपाईँको छोराछोरीहरूको पढाइ बिग्रियो रे, शिक्षकहरू आन्दोलनमा गयो रे, अब कसरी पढ्छ, एक सालको पढाइ बिग्रियो रे, एक महिना जति भयो। हामीहरू चाहिँ विद्यालय बिदा गरेको छ भने वर्ष बिदाबाट काटौती गर्छौँ र बजेट चाहिँ शिक्षामा दिन्छ 20% अनि उपलब्धि खोज्छ 100%। त्यो कहाँको न्याय हो? हामीहरूलाई चाहिँ क्षमता हुन्छ 2 केजी हामीहरू चामल उठाउन सक्छ र हामीहरूलाई भन्छ 100 केजी चामल उठाऊ। 100 केजी चामल उठाउनको लागि त्यस्तो त हामीहरूलाई डाइट चाहियो, सामग्रीहरू चाहियो र के भन्छ अरे टिचर टिमहरू, दरबन्दीहरू कति ठाउँमा छैन। विद्यार्थी थुप्रै छ, कक्षा कोठा व्यवस्थापन नै छैन। पहिलाको जमानामा हामीहरू हाम्रो बाउ बाजे पुर्खाले पढेको स्कुलमा बेन्च डेस्कहरू थियो, पङ्खाहरू थिएन। अहिले सबैको घरमा पङ्खा छ, एसी लागेको छ। अनि 5 जना एउटा बेन्चमा कसेर चाहिँ बसेर पढ्दाखेरि चाहिँ एउटा क्लासमा 60 60 80 80 जना बसेर चाहिँ पढ्दाखेरि गुणस्तर हुन्छ त? एउटा शिक्षकले 45 मिनटको 50 मिनटको पिरियडमा 60 जनाको कपी चेक गर्न सक्छ त? त्यसमा गुणस्तर कसरी हुन्छ? सेक्सन छुट्याइदिनु पर्यो, त्यसपछि दरबन्दी विद्यार्थी अनुसार दरबन्दी कायम गरिदिनु पर्यो, राज्यले शिक्षामा बढीभन्दा बढी लगानी गरिदिनु पर्यो। यो हामीहरूको चाहना हो।
होइन, एकचोटि फेरि अर्को पनि म क्वेसन जोड्न चाहन्छु। तपाईँहरूको यो आन्दोलन 27 दिनसम्म चल्दै गर्दाखेरि अब एसएससीको कापी नै नजाँच्ने हडताल हुँदै गर्दाखेरि त्यो लाखौँ विद्यार्थीहरूको भविष्य त अन्यल भयो नि, त्यतापट्टि चाहिँ सोचिराख्नु भएको छैन?
यतापट्टि सर हामीहरू पनि चिन्तित छौँ, त्यो विद्यार्थीमाथि हामीहरूलाई पनि दया छ, माया छ। यो देशको हाम्रो होनहार भोलिको कर्णधार युवाहरूको भविष्य अन्यलमा परेको छ। त्यो हामीहरूको बाध्यता होइन, रहर होइन, सरकारले बाध्य बनाएको छ सर। के हामीहरूमाथि उनीहरूले दमन गर्न खोजेछ, शिक्षाको स्तरलाई दबाउन खोजेको छ, यहाँ शिक्षकहरूलाई हेप्न खोजेको छ। जबसम्म फ्रान्समा हेर्नु हो भने अदालतमा बस्ने अधिकार चाहिँ उच्च पदको कर्मचारी जस्तै शिक्षकको मात्रै हुन्छ र यो देशमा हेर्नु त शिक्षकको स्तर एउटा कुनै अफिसमा जाँदाखेरि अरू कर्मचारीको स्यालेरी त्यो महिने महिने दिन्छ, हामीहरूको 3-4 महिना लगाइदिन्छ। अनि 4 महिनामा अरू कर्मचारीले दिएपछि रोडको गिटीहरू पनि बेचिदिन्छ के। हामीहरूको 3 महिनामा भोग्नु परिरहेछ तलब, हामीहरूलाई पाउँछ 3 महिनामा। अरू कर्मचारीले पाउन तपाईँहरू सोध्नु न, 3 महिनामा दिएपछि रोडको गिटी पनि बेचिदिन्छ।
हिजो इतिहास हेर्दाखेरि त 46 सालको आन्दोलन, 62-63को आन्दोलन त 19 दिनमै सफल भएको थियो। तपाईँहरूको त 27 दिनसम्म पनि यो सरकारले खास सुनवाई हुन गर्न चाहिएन होइन। पहिलाको शिक्षा मन्त्रीले राजीनामा दिएर नयाँ शिक्षा मन्त्रीले त घर लाग्यो भनेको झन् त्यहाँ पनि वार्ता विफल भयो। अब तपाईँको आन्दोलन जतिसुकै गरोस् भनेर सरकारले चाहिएको जस्तो देखिन्छ। अनि तपाईँहरूको आन्दोलन चाहिँ कति अब अनिश्चितकालीन भन्दा भन्दै भोलि अब बर्खै लाग्नेसम्म भयो भने त्यसै त्यो यसलाई नि त आन्दोलन त यसलाई चाहिँ यसको रणनीतिहरू चाहिँ कस्तो बनाउनु भएको छ?
यस्तो अब हामीहरूको शिक्षा महासङ्घसँग यो सम्बन्धित क्वेसन छ, हामी चाहिँ व्यक्तिगत रूपमा भन्न चाहिँ सक्दैन यसको जवाब सर। चाहिँ अब हामीहरूको रणनीति के छ भने माग त सम्बोधन हो।
शिक्षा महासङ्घले आन्दोलनमा आऊ भन्यो भने त हिजै अब गाउँपालिकाले बोलाउने, घरबाट बोलाउने, अब तपाईँको ठाउँमा अर्कै टिचर राखिदिने गर्दैला नि गाउँमा, त्यसपछि तपाईँहरू त बिस्तारै फर्किनु पर्ला।
यस्तो छ सर, अब समस्या परेपछि हामीहरू बस्न पनि तयार छौँ। हामीहरू यही पेसामा आबद्ध भएकोले गर्दा अरू पेसा अहिले त अपनाउन सक्दैन। हामीहरूलाई भविष्य यही हो, शिक्षकै पेसा हो भनेर यसमा त दुःख भए पनि सुख भए पनि हामीहरूलाई त बिताउनै पर्छ र आदेश भनेको मान्नै पर्छ। र रणनीति के रहेको छ भने अब हाम्रो माग जसरी भए पनि यत्रो सङ्घर्ष गरिसके पनि अब फर्केर जाँदाखेरि हाम्रो चाहिँ सुहाएन है। त्यो भनेको एउटा हामीहरूको मनोबल घट्ने जस्तो प्रवृत्ति भयो। रणनीति के छ भने अबको हाम्रो जिल्ला स्तरबाट गाउँपालिकाबाट हामीहरू जिल्ला जिल्लामा गएर गाउँमा बस्ने शिक्षकहरू जिल्लामा गएर पनि अब चाहिँ आन्दोलनरत हुन्छ र आन्दोलन गर्नेछ भने हामीहरूको रणनीति यस्तो बनाउनेछ भनेर अपेक्षा राखेछौँ।